गुड मर्निङ साथीहरू। यस्तो चिसो छ मौसम, यति चिसो यति चिसो। म चाहिँ कहाँ जाँदैछु भन्दा बिहानदेखि क्याम्पस जाने साथीहरू, एकदम चिसो भएर चाहिँ ठिक 6 बज्यो, कति जाडो हात। अनि यस्तो दामी देखियो खरबङको यो पुरै बादल यस्तरी छेकिरहेको क्या है। म चाहिँ गुम्ब परेको, मलाई चाहिँ साथीहरूले खरबङ फर्किन्। मै डाली गाएँ मै गली गएँ। ए यो गीत गाउने त सानै उमेरमा रहेछ, जब ठुलो भयो बुढेसकाल आउनु लाग्यो साथीहरू, गीत गाउनु त स्वरै निस्किँदो रहेछ। 20 काटिसकेपछि त स्वरै निस्किँदो रहेछ। म चाहिँ आज 4:30 बजी उठेको साथीहरू। त्यसपछि बिस्तारा भनेको 4:30 बजी आँखा खुल्दै थियो। बिस्ताराबाट उठ्दा चाहिँ 5 बजी थियो। 5 बजे फेरि 5 बजी उठेर यताउति तयारी हुँदा यताउति त 6 बजे घरबाट निस्किन्छु भने त आधा घन्टामा रेडी त भएको थिएन, 4-5 मिनटमै हुन्छ धेरै त लाग्दैन। ड्रेस सेजमा पनि मुख सुध्यो नि त अनि त्यसपछि हिँड्छु भनेको त ओए कस्तो डराउनु दिएको हिँड्छु भनेको त बाहिर त अँध्यारो छ के। म त झन् फेरि म त घर सुते जस्तो कपडा लगाएर सुतेपछि चाहिँ 6 बज्यो, उठेर हिँडेँ साथीहरू। यस्तो अँध्यारो हेर्नु है, यो बाटो जाने हो, यस्तो अँध्यारो भूत आए पनि चिन्न सकिन्न, भूतले पछाडिबाट हात हल्लाए पनि चिन्न सक्नु, कुकुर यस्तरी पछि ला हे भरे। साथीहरू मलाई चाहिँ डर लाग्यो, म गीत सुनिरहेको छु ल। जिन्दगी म त भूत आयो भनेको के, ओहो कसरी फाली जलाई उड्न, यता हेर् त, यता हेर्न कस्तो राम्रो देख्यो, यता हेर्न
मलाई हो दौडिन्छ
तल देखेर दौडेको, कस्तो डर लाग्छ भाइ त्यो खोल्सा मलाई।
त्यहाँ।
पछि हेर्नु, पछि पछि हेर्दै धुगुर्छु क्या।
म त त्यतातिर नगएको त कति वर्ष भयो।
किन गर्नु हेर्नु त, भ्यासलिन लगाएर धुगुरेको म त।
के काम पर्छ म त्यही मन्दिरमा नगएको त कति भयो।
आयो अमृताहरू।
आएछ।
अन्त साथीहरू उज्यालो भयो हाम्रो चाहिँ झन्डै।
नाम निकालेको थियो, बधाई छ तिमीलाई।
रिना के निकाली तिमीले
नाम मुनाको निस्केन।
मलाई नि बधाई छ निस्केर।
अस्ति तिमीले किन
तिनको कति पढ तिमी बिहे थियो अनि तिमीले राम्रोसँग पढ्नै पाएन नि त। अनि
त्यतिखेर गयो छिटो निस्क्यो।
यति छिटो भन्छ
त्यो 20 गते कति खबर गएन अरे एक्जाम। त्यो कहाँ आएको तिमीलाई?
भाङ गइतिन दाङ दाङ
भाङ हो म घर आउँछु होला।
कस्तो डर लाग्यो, तल पनि तातो भयो। यो त ऐन्छ कि कामै रहन्छ यो सुरुवालको त।
अँ अब आउँदैछ।
अन्त
तिमी जान्छौ आजकल किन
छि प्र्याक्टिकल सुरु भयो न त सिक्नु हुन्छ नि
लास्ट इयर होइन भाइ।
अब त छैन कि धेरै चैतमा त भइन्छ पर्सि भइसक्यो।
त्यो त निकालेको प्राविको
निमाविको
के नभएको घरको मोबाइल बन्द गरेर
ल बाई बाई भन्दै के भन्नु चाहन्छु?
म त
अस्तिको त बिहेको भिडियो कसले हिजो राखेर है यति
के हो लाग्यो युट्युबमा नाम
भल्ला सम्झिन्छु।
के हो?
सृजना भ्लग्स। केही भन्नु, केही भन्नु, के भन्नु?
म हेर्छु। के भन्ने, म केही आउन क्या लाज लाग्छ।
ओए ल ठिक छ, यो गएँ, अब म जान्छु।
तपाईँले सब्सक्राइब होइन
सब्सक्राइब त ठोक्यो
लाइक कमेन्ट गरिदिनु होला उहाँको भिडियोमा। ल नमस्ते।
त गएर सुत्ने होस् कि काम गर्ने होस्, त्यसको त गाह्रो मार्ने रहेछ।
के भावना
म चाहिँ अब जान्छु त्यसमा गर्नु। फाइनली हामी चाहिँ क्याम्पस पुग्यो।
के
कस्तो राम्रो देखेको, ठिक छ, के पो राम्रो भएको म त। म त कहाँ छु र? यता हुनुहुन्छ जुना मिस, यता सिनियर मुना।
राम्रै छैन भन न हजुर।
ए बिहे भएपछि पहिलो पटक नि मेरो भ्लगमा देखिन्।
एन्ड then भयो भन न।
सबैजनाले ह्याप्पी म्यारिड लाइफ भनिदिनुहोस् न क्या।
Happy married life and congratulation to Srijana
Thank you, thank you, thank you, उता thank you.
because he is
Okay, हामी चाहिँ आज दोस्रो दिन हो हामी क्याम्पस आएको, यसमा चाहिँ फर्स्ट दिन हो।
दोस्रो दिन चाहिँ होइन होला, अब चाहिँ
दोस्रो हो कि होइन र? अस्ति आएको अनि आज आइयो। अस्ति बिहान त रोइलो थियो हाम्रो त, उता खुट्टो धुम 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 रिजल्ट आएर।
किन
ए हाम्रो स्कुलको गेट हो क्या साथीहरू, यो यस्तो दामी छ।
हाम्रो कलेजको नाम रुद्रावती।
रुद्रावती बहुमुखी क्याम्पस। धेरै अब धेरै दुःख गर्नु पर्दैन क्या हामीलाई।
प्लिज सबैजना छिटोभन्दा छिटो हाम्रो रुद्रावती मल्टिपल क्याम्पसमा जोइन हुनुहुन।
ल भन्नुहोस् त, ल।
नमस्ते सम्पूर्णमा, तपाईँहरूलाई स्वागत छ हाम्रो रुद्रावती बहुमुखी क्याम्पसमा। नयाँ भर्ना हुने विद्यार्थी साथीहरूको लागि विशेष छुटका साथ यहाँ मिल्ने सेवा सुविधा बुझेर कलेज जोइन गर्नु हुन।
विनम्र अनुरोध गर्न चाहन्छौँ। यही हाम्रो क्याम्पस, हामी यही क्याम्पसबाट पढेर
अब हाम्रो फाइनल इयर
फाइनल राउन्डमा जाँदैछौँ। तपाईँले आएर फाइनल राउन्डमा जानु।
एकदम राम्रो छ।
तिमी केही भन्दिनँ, यता फेरि प्र्याक्टिकल सुरु भयो, टेन्सन भयो। त्यही हो साथीहरू।
बन्द गर, बन्द गर।
कुन महिनामा भएको रे?
मङ्सिरको 6 गते, 14 15 गते हो क्या।
मङ्सिरको 6 गते। ए होइन, 14 गते बिहे भएको। त्यसपछि मैले चाहिँ बिहेको भिडियो राखिनँ, खासमा मङ्सिरमै भएको, पुसमा भएको होइन है बिहे चाहिँ।
ल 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 ल, हेर त अब यहाँ
पुकुली कति रुन्छ आजभोलि। पुकुली
भिडियो हेर्दाखेरि जी जी सिचा हो है सिचा
सिजा
के
पुकुली, I love you Pukuli, I love you. ल दिदीलाई माग नि, ल दिदीलाई माग,
बोरे
दिदीलाई माग। अहिले म ललिपप दिन्छु नि, मिठी दिन्छु नि, मा मा छिटो मा मा। बिरामी भयो कि यो।
मन पर्छ
यहाँ चाहिँ मेरो चिया पाक्दैछ साथीहरू, चिया खाएर बल्ल म अब स्वारी भयो। लेसन प्लानिङ गराउनु हो मेरो त कति धेरै लेसन प्लानिङ बनाउन छ।
के अरे
म चाहिँ आज क्याम्पसबाट ठ्याक्कै भन्नुपर्दा चाहिँ 12 बजे, 11:30 बजीतिर घर आएको थिएँ नि त मम्मी।
सिचा
मेरो मर्निङको खाना नि भएन, डाइरेक्ट चाउचाउ भयो। त्यो बिहान खाना नखाएर क्या टाउको दुखेको मेरो त।
यहाँ चिया पनि पोलाएर त्यो लाजा मर्नु आलमारीमा छ दुध जा त, आलमारीभित्र खाएको दाइले चिया खानु पाउनु होला दाइले
मलाई मात्र थिएन कि होइन कि दुधै नभएको हँ, त्यसमा उस दिनु, चिनी दिनु त कहाँ त भेटाइन।
चिन्छ नि त
त्यही भएर मैले थोरै बनाएको, कसैले खानु कोही थिएन कि तपाईँले खानुहुन्न भनेर।
थोरै
म जान्छौ यात्री। कस्तो नराम्रो निकालेको दिदीको क्यामेराले भनिदेऊ भनिदेऊ। यो आज यति सुती कि म छक पऱ्यो के। बेबे यहाँ फेरि मा फेरि फेरि मा। अझ एकचोटि वान मोर ल माको अझै उता जा रे। ए मम्मी यस्तो तातो आएर नि। ए हेर्नु त भला म त खान्न अब त यो चिया त, जेसुकै गर्नु खान्न बरु अहिले खाने हो। देखि के तैँले हामी यता यसरी भुल्ले खाइदिएछ। त्यो चिया खाइदिएछ, अहिले त यहीँ बसालेको थियौँ, आएर खाइदिएछ छुचो।